हरेक बिहान उठ्दा अनि हरेक साँझ हाम्रो मनमा आखिर के चल्छ होला? आज एउटा यस्तो कविताको बारेमा कुरा गरौँ जसले ठ्याक्कै यही साधारण तर एकदमै गहिरो प्रश्नलाई छुन्छ।
कविता यस्तो छ। हरेक बिहान जब म उठ्छु, प्रिय परमेश्वर, म सानो प्रार्थना गर्छु। हे परमेश्वर, कृपया आफ्नो माया गर्ने नजर राख्नुहोस् सबै गरिब जीवहरूमा जसले मर्न जन्मेका छन्। सोच्नुहोस् त, बिहानको आशा र मृत्युको त्यो कठोर सत्य कस्तो अचम्मले एकै ठाउँमा बाँधिएको छ, हैन?
त्यसैले यो केवल एउटा प्रार्थना मात्रै होइन, यो त भनौँ न मानव अस्तित्वकै एउटा ऐना जस्तै हो, जहाँ हामी आफ्नो आशा र डर दुवैलाई छर्लङ्गै देख्न सक्छौँ।
तर प्रश्न त यो हो नि कि यति सरल शब्दहरूमा जीवनको यति ठूलो जटिलतालाई समेट्ने यी पंक्तिहरू आखिर कसले लेख्यो होला?
यी शक्तिशाली शब्दहरूको पछाडि को हुनुहुन्छ त? ल, अब ती महान स्रष्टा डिलन थोमसको बारेमा केही कुरा गरौँ।
यी शब्दहरू हुन् डिलन मार्लाइस थोमसका। उहाँ सन् 1914मा वेल्समा जन्मनुभएको थियो र दुःखको कुरा जम्मा 39 वर्षको उमेरमा सन् 1953मा न्युयोर्कमा उहाँको निधन भयो। जीवन छोटो थियो, तर उहाँले छोडेको प्रभाव त्यो एकदमै गहिरो छ।
ल, अब हामीले कविलाई त चिन्यौं। अब फेरि कवितातिरै फर्केर त्यसभित्र लुकेको गहिरो अर्थलाई बुझ्ने कोसिस गरौँ है त।
यो कविताको एउटा सुन्दर पक्ष के हो भने यसले दिन र रातको चक्रलाई एकदमै राम्ररी देखाउँछ। बिहानको सुरुवात आशाको प्रार्थनाबाट हुन्छ, तर जब साँझ पर्दै जान्छ त्यही आशा अनिश्चितताको भावनामा गएर टुङ्गिन्छ।
कविता अगाडि भन्छ, र हरेक साँझ सूर्य अस्ताउँदा म शहरको लागि आशीर्वाद माग्छु, किनकि हामी रातभर बाँच्छौँ कि बाँच्दैनौँ, म पक्का छु यो सधैँ अनिश्चित छ। साँच्चै साँझ पर्दै जाँदा जीवन कति क्षणिक छ, कति अनिश्चित छ भन्ने भावना हाम्रो मनमा पनि गहिरो हुँदै जान्छ, होइन?
यो टच एन्ड गो भन्ने जुन शब्द छ नि कवितामा, यो एकदमै शक्तिशाली छ। यसले जीवनको त्यही अनिश्चिततालाई समात्छ, जहाँ अर्को पल के हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन।
अब यो अनिश्चितताको कुराबाट अघि बढेर कविताले मानवीय स्वभावको गहिराईलाई छुन्छ। हामी पुरै नराम्रो वा राम्रा होइनौँ र म जान्दछु तिमी पहिलो हुनेछौ हाम्रो राम्रो पक्ष देख्ने, नराम्रो पक्ष होइन। सोच्नुहोस् त, भगवानसँग गरिएको यो कति कोमल, कति मानवीय बिन्ती हो।
यी लाइनहरूले के भन्छन् भने हामी मान्छेहरू अपूर्ण छौँ। कोही पनि 100% राम्रो वा नराम्रो हुँदैन। हामी सबैभित्र राम्रो र नराम्रो दुवै पक्ष हुन्छ। र यो प्रार्थना एउटा आशा हो कि हामीलाई हाम्रो कमजोरीले होइन, हाम्रो भलाइले चिनियो।
र कविताको अन्त्य हुन्छ एउटा सरल तर एकदमै शक्तिशाली बिन्तीसँग, ओ हामीलाई अर्को दिन देख्ने अवसर दिउँ र हामी सबै सूर्यलाई सम्मान गर्नेछौँ र भन्छौँ बिदा तर अहिलेलाई मात्र। यो जीवनप्रतिको कस्तो गहिरो प्रेम हो, अर्को बिहानको सूर्य हेर्ने त्यो तीव्र इच्छा र त्यो अन्तिम लाइन बिदा तर अहिलेलाई मात्र। यसले आशाको त्यो धागोलाई कहिले चुडिन दिँदैन।
त्यसो भए डिलन थोमसको काम आज पनि किन यति महत्त्वपूर्ण छ त? किनभने उहाँको भाषामा एउटा सङ्गीत छ, उहाँका शब्दहरूमा गहिरो भावना छ र उहाँको कल्पनाले सामान्यभन्दा सामान्य कुरामा पनि एकदमै गहिरो अर्थ भर्न सक्छ। यो कविता त त्यसको एउटा सानो तर उत्कृष्ट उदाहरण मात्रै हो।